बोलिए बांके बिहारी लाल को, आज को आनंद को, रामचरितमानस भगवान को। ए आमा जोड़ले बोल्नु ना, मुस्कुरा करके बोल दीजिए ना। अच्छा हजुरहरू सन्चै हुनुहुन्छ? भोजन गरेर आउनुभयो? छैन? क्या बात, वाह वाह। आज व्रतमै हुनुहुन्छ हजुर? मतलब खाली पेट त व्रत नै हो नि। बहुत सुन्दर, भगवानको कथा भोकै रहेर हजुरहरू सुन्दै हुनुहुन्छ, रामजीको पावन कथा। एक बार आफ्नो लागि ताली बजाउनुहोस् जोरदार। बाबा गोस्वामीजीले वन्दना गर्नुहुन्छ भगवान श्री हनुमन्तलालजीलाई प्रणाम, तत्पश्चात भगवान श्री सीतारामजीलाई प्रणाम गर्नुहुन्छ र सुन्दर रामचरितमानसको भाषाबद्ध लेखन कार्य गोस्वामी बाबाले गर्दै हुनुहुन्छ। अच्छा, कतिपय व्यक्तिले उहाँलाई प्रश्न गरे, हजुरले रामचरितमानसको भाषा मानसलाई भाषाबद्ध किन गर्नुभयो, कसरी गर्नुभयो? रामचरितमानस एउटा देहाती भाषामा अनुवाद उहाँले गर्नुभएको छ, अवधि भाषामा, ताकि सबैलाई राम्रोसँग समझमा आओस् भनेर। संस्कृतको श्लोक गाह्रो हुने भएकाले गोस्वामीजी तुलसीदास बाबाले अवधि भाषामा रामचरितमानसलाई बनाउनु भयो। स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा। स्वान्त सुखाय, आफ्नो निज मनको शान्तिको लागि भाषाबद्ध गर्नुभयो। तत्पश्चात गुरुदेवको पावन चरणमा नमन वन्दन। बन्दौ गुरु पद पदुम परागा, बन्दौ गुरु पद पदुम परागा।
ओ बंदौ गुरु पद पदुम परागा।
सुरुचि सुवास सरस अनुरागा,
सुरुचि सुबास सरस अनुरागा।
अमिया मोरी माया चोरन चारो,
हो अमी मोरी मैं चूरन चारो।
समन सकल भवरुज परिवारो,
समन सकल भवरुज परिवारो।
समन सकल भवरुज परिवारो।
समन सकल भवरुज परिवारो।
गुरुदेवको पावन चरण कमलमा नमन वन्दन गर्नुहुन्छ। तत्पश्चात गुरुदेवको चरणको नख पनि नाखुन पनि मणि समान हो, जसले दिव्य दृष्टि प्रदान गर्छ भनेर उहाँले प्रणाम गर्नुभयो। तत्पश्चात गुरुपद रजा मृदु मञ्जुल अञ्जन, नयन अमिय दृग दोष विभञ्जन। गुरुदेवको चरणको रज अञ्जन समान, गाजल समान हो रे। जुन प्रकारले यदि हजुरले आँखामा काजल लगाउनु भयो भने आँखाको रोग समाप्त हुन्छ, त्यस्तै प्रकारले गुरुदेवको चरणको रज पनि काजल समान हो। तत्पश्चात सत्संगको मर्मको चर्चा भयो। बिनु सत्संग विवेक न होई,
बिनु सत्संग
सोई। जबसम्म हामीहरू सत्सङ्गमा जाँदैनौँ तबसम्म विवेक हुँदैन। जबसम्म विवेक हामीलाई प्राप्त हुँदैन तबसम्म हामी भगवतको, भगवानको मर्मलाई बुझ्न सक्दैनौँ। सत्सङ्गको मर्मलाई बुझ्नको लागि सत्यको सङ्ग गर्नुपर्दछ। प्यार से बोलो,
राधे राधे।
राम नाम नै त्यो सत्सङ्ग हो जुन नामको सहाराले हामी राम नामको मर्मलाई बुझ्न सक्दछौँ। राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ।
राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ।
राम नाम ओढी ओढी मनको मैलो धुनु छ, राम नाम बार जोर से बोलो, मस्ती में बोल दो ना, ए मेरी आमा बोल्नु ना, मजाले बोल्नु ना।
राधे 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 राधे।
अब सबैजना बस्नुहोस्। हामीहरू पावन दिव्य भगवान श्री रामजीको कथा श्रवण पान गर्दैछौँ। अत्यन्त आनन्दको यो पल, श्रावण महिना पशुपति कोटी होम यो दिव्य महोत्सवमा हजुरहरू उपस्थित भएर एक महिनासम्म भगवानको पावन कथा श्रवण पान गर्न पाउनु भएको छ। अत्यन्त सौभाग्यशाली हजुरहरू हुनुहुन्छ। हजुरहरू एक महिनासम्म भगवानसँग जोडिनु भएको छ। म यहीँबाट हजुरहरूको चरणमा प्रणाम गर्छु, प्रणाम। अति सौभाग्य हजुरहरूको। कई बार आयोजन भागवत कथा राम कथा डेट फिक्स भइसकेपछि पनि क्यान्सल हुन्छ र कई बार 7 दिनको प्लान बनाउँदै पनि बढ्दै जान्छ दिन। यो भगवानको कृपा नहीं तो और क्या, यो भगवानको कृपा। पशुपति कोटी होममा भागवत कथा सप्त दिवसीय भागवत कथाको लागि पहिला हामीहरूले समय दियौं 7 दिनको लागि। 7 दिनको लागि पशुपतिनाथमा। अच्छा, हराएको क्या नाम है हजुरको? नाम के हो हजुर? यो सेतो कलरको फ्रक लगाउने नानी हराइछिन्। अच्छा, अगाडि हेरौँ, अगाडि हेरौँ, अगाडि। यो नानीलाई चिन्नु भएको छ? क्या नाम? नबिना ढुङ्गाना। उहाँ हराउनु भएको छ। नबिना ढुङ्गानाको माता पिता यदि मेरो बाडीलाई सुन्दै हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो छोरीलाई लिएर जानुहोस्। व्हाइट कलरको फ्रक लगाएको छ और ये व्हाइट कलरको हेयरब्यान्ड लगाएको छ। नरुनु ल, नरुनु नरुनु, आउनु। नबिना ढुङ्गानाको माता पिता आएर बच्चीलाई लिएर जानुहोस्। बोलिए रामचन्द्र भगवानको आजको आनन्दको
जय जय जय
प्यार से बोलो ना।
राधे राधे।
7 दिनको समय पहिला पशुपति कोटी होममा भागवत कथाको लागि दिएको थियो र यहाँहरूको विशेष निवेदनले 7 दिनलाई 11 दिन बनायो र उता टाइम मिलाएर 11 दिनको लागि आएको नेपाल भागवत कथा वाचन गर्नको लागि हजुरहरूको प्रेम यति धेरै प्राप्त भयो, यति धेरै प्राप्त भयो। आज 12वां दिन हो रहा है, आज 12औं दिन भयो र हिजो कथा भागवत महापुराणको विश्राम, आज श्री राम कथाको शुभारम्भ। आज म हजुरहरूलाई रामजीको पावन चरित्र सुनाइराखेको छु। 12औं दिन पनि रामजीको कथा हजुरहरूले सुन्दै हुनुहुन्छ। एक बार जोड से बोल दो न। र हजुर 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 बोल्नुहोस्।
अत्यन्त सुमधुर आवाज श्रद्धेय देवीजीको। अब भने आदरणीय महानुभावहरू, हामी अति विशिष्ट व्यक्तित्वहरूलाई पनि स्वागत गरिरहेका छौँ। यो बीचमा दिलमान श्रेष्ठ, ईश्वरी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले 1,05,000 प्रदान गर्नुभएको छ। अत्यन्त श्रद्धाका साथ बनेपा 4 नालाबाट जो बाल बालिकाको अभिभावक बन्नुभएको छ, एउटा जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय यादव उर्वशी सिंह, उदय सिंह लगायत सम्पूर्ण परिवारजनबाट रु 25,525 प्रदान गर्नुभएको छ, जो आजीवन सदस्य बन्नुभएको छ। एउटा जोरदार ताली सम्मानको लागि अनुरोध गर्दछु। र सम्पूर्ण आदरणीय सदस्य भक्तजन, आदरणीय विष्णु थापाज्यू कृपया मञ्चमा आइदिनु होला, म बिस्तारै। र हाम्रो बीचमा आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्वहरूको आगमन भइरहेको छ। यति बेला माननीय राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टज्यूको आगमन भएको छ। एकपल्ट जोरदार तालीले सम्मान उहाँलाई ससम्मान विशिष्ट आमन्त्रित व्यक्ति।